हामी आज पार्ट 2 मा छौँ। वाल्दोङ। वाल्दोङ भनेको क्रियाकलाप। क्रियाकलापमा एउटा न्युज पेपर आर्टिकल दिएको छ। छिक्चाङ फुनविगिए थेहान कार्यस्थल वातावरणको सम्बन्धमा अथवा बारेमा खुर इमिदा, खुरिमिदा भनेको लेख हो, खुल भनेको लेख, इमिदा भनेको हो। छाल इक्को राम्रोसँग पढेर छिलमुने प्रश्नमा थाफासेयो अरे उत्तर दिनुहोस्। राम्रोसँग पढेर प्रश्नमा उत्तर दिनुहोस्। न्युज टाइम्स एउटा पत्रिकाको लेख रहेको छ। सिनफारम नादा भनेको उच्च मनोबल आउनु। सिनफारम नादा भनेको अरे उच्च मनोबल आउनु। सिनफारम नानन भनेको उच्च मनोबल आउने छिक्चाङ फुनविगिरुल अथवा छिक्चाङ फुनविगी मान्दुल्गी कार्यस्थल वातावरण बनाउने, उच्च मनोबल आउने कार्यस्थल वातावरण बनाई अथवा बनाउने। योसँग सम्बन्धित चाहिँ यो पुरै प्याराग्राफ रहेको छ। हामीलाई एक्जाममा कसरी आउन सक्छ, यो पुरै प्याराग्राफ दिन सक्छ अनि यो केसँग सम्बन्धित लेख हो भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा एन्सर छान्नु पर्यो सिनफारम नानुन छिक्चाङ फुनविगी मान्दुल्गी भन्ने एन्सर छान्नु पर्यो। अब के छ हेरौँ है त। इन्जुसीगा, इन्जुसी भनेको इन्जु सहर, इन्जु भनेको एउटा सहरको नाम हो। इन्जुसीगा भनेको इन्जु सहरले वाल्गिछादा भनेको उत्साहित हुनु, वाल्गिछान भनेको उत्साहित भएको, छिक्चाङ फुनविगिरुल कार्यस्थल वातावरणलाई मान्दुल्गी उइहे मान्दुल्दा बनाउनु, गी उइहे को लागि, मान्दुल्गी उइहे बनाउनको लागि छिगोन्दुरुल कर्मचारीहरूलाई थेसाङ उरो लक्षित रूपमा भनेको लक्षित गरेर भन्न खोजेको, थायाङहान विविध विभिन्न, विविध पनि भन्न मिल्छ, विभिन्न पनि भन्न मिल्छ, विविध हेङसारुल कार्यक्रमहरूलाई मार्यन हाय भनेको तयार गरेर छुइए भनेको वरपरको, ख्वान्सिमुल भनेको चाहिँ चासोलाई रुचिलाई, मोउगो इत्ता सङ्कलन गरिरहेको छ, जम्मा गरिरहेको छ अरे। इन्जुसिनुन इन्जु सहरले चाहिँ सेङ्गिल खेइख सन्मुरागी जन्मदिनको उपहारको रूपमा जुन केक हुन्छ एउटा, सेङ्गिल भनेको जन्मदिन, खेइख भनेको केक भइहाल्यो, अनि सन्मुरागी भनेको उपहार गर्ने, उपहार दिने, जन्मदिनको केक उपहार दिने। थोङ्न्योवा हाम्के सहकर्मीहरू सँगसँगै, थोङ्न्यो भनेको सहकर्मी, वा भनेको सँग, हाम्के भनेको सँगै, थोङ्न्योवा हाम्के सहकर्मी सँगसँगै, खप्पी हान्जान कफी पिउने भन्न खोजेको है। हान्जान हादा भनेको पिउनु हो। हान्जान हादा भनेको रक्सी पिउनुलाई पनि भन्न मिल्छ, अर्को पिउनुलाई पनि भन्न मिल्छ। सुल हान्जान हादा भन्यो भने रक्सी पिउनु, अनि कफी हान्जान हादा भन्यो भने चाहिँ कफी पिउनु। भनेपछि कफी हान्जान भनेपछि के भयो? कफी पिउने। ग्वा खाथुन भनेको जस्ता, हिंसारुल थोङहे, हिंसा भनेको कार्यक्रम, रुल उल थोङहे भनेको चाहिँ मार्फत, कार्यक्रम मार्फत छिग्वन्दुरी कर्मचारीहरूले छुलगुन हागो सिफुन काममा प्रवेश गर्न चाहेको छिक्चाङी थोएदोरोक कार्यस्थल हुने गरी, थोएदा भनेको हुनु, थोएदोरोक भनेको हुने गरी नोर्यक हागो इत्तारे प्रयास गरिरहेको छ। खाउरेनुन शरद ऋतुमा चाहिँ यागुजाङ खागी बेसबल खेल्ने ठाउँमा जाने, यङवा फोगी फिल्म हेर्ने, दुङ आदि ग्वाखाच्छी भनेको जस्ता मानन छिग्वन्दुरी धेरै कर्मचारीहरूले हाम्के हाल्सुइनुन सँगै गर्न सक्ने हिंसारुल कार्यक्रमलाई छुम्बी हागो इत्तारे तयार गरिरहेको छ अरे। हो, शरद ऋतुमा चाहिँ बेसबल खेल्ने ठाउँमा जाने, फिल्म हेर्ने आदि जस्ता धेरै कर्मचारीहरूले सँगै गर्न सक्ने कार्यक्रमहरूलाई तयार गरिरहेको छ। यस्तो गर्नुको कारण चाहिँ के हो? कर्मचारीहरूलाई एउटा उत्साहित बनाउनको लागि, उनीहरूको मनोबल उच्च बनाउनको लागि, काम राम्रोसँग गरोस् र त्यसले गर्दा अल्टिमेटली कम्पनीलाई फाइदा होस् भनेर, हैन? मान्छेको खुसी भएपछि काम पनि राम्रो गर्ने भयो, काम राम्रो गरेपछि कम्पनीलाई पनि प्रफिट हुने भयो।
यसले गर्दा देशलाई नै नाफा हुने भयो हैन। ल अब लास्टको वाक्य हेरौँ के छ। इन्जुसिए इन्जु सहरको खिमिन्सु सिजाङुन, खिमिन्सु नाम गरेकी, खिमिन्सु नाम गरेको, अब लेडिज हुन पनि सक्छ जेन्ट्स हुन पनि सक्छ, एउटा नाम हो खिमिन्सु भनेको। खिमिन्सु सिजाङुन, सिजाङ भनेको मेयर है, सिजाङ भनेको बजार पनि हुन्छ, मेयरलाई पनि सिजाङ भन्न मिल्छ है। सिजाङुन मेयरले चाहिँ छिकचाङ फुनविगिदो कार्यस्थलको वातावरण पनि इजेनुन अब चाहिँ वित्सारामी सिनियरले, वित्साराम भनेको सिनियर, वित्सारामी सिनियरले छुदो हादा भनेको चाहिँ नेतृत्व गर्नु, नियन्त्रण गर्नु, छुदो हादन भनेको चाहिँ नियन्त्रण गरेको, नेतृत्व गरेको, अम्ग्यक हादा भनेको अनुशासन कडा हुनु, अम्ग्यखान भनेको अनुशासन कडा भएको, फुनविगी एस कार्यस्थल वातावरणबाट छिगवन्दुरी, यतापट्टि छ वाक्य है, छिगवन्दुरी भनेको कर्मचारीहरूले हेङबोक हे, हेङबोक हादा भनेको खुसी हुनु, हेङबोक हे भनेको खुसी भएर हाल्सु इन्नुन गर्न सक्ने फुनविगिरो फाक्वाया हान्दागो मारेत्ता। ल हेर, कर्मचारीहरूले खुसी भएर गर्न सक्ने फुनविगिरो कार्यस्थल वातावरणको रूपमा फाक्वाया हादा भनेको परिवर्तन गर्नुपर्छ, परिवर्तन गर्नै पर्नु अथवा फेर्नु भन्ने पनि हुन्छ। फाक्वाया हान्दागो भनेपछि के भयो, परिवर्तन गर्नुपर्छ भनेर मारेत्ता भन्नुभयो अरे। हो, इन्जु सहरको चाहिँ खिममिन्सु नाम गरेको मेयरले चाहिँ के भन्नुभएछ, कार्यस्थल वातावरण पनि अब चाहिँ सिनियरले नियन्त्रण गरेको, नेतृत्व गरेको, अनुशासन कडा भएको कार्यस्थल वातावरणबाट कर्मचारीहरूले खुसी भएर गर्न सक्ने कार्यस्थल वातावरणको रूपमा परिवर्तन गर्नुपर्छ भनेर भन्नुभयो अरे। त्यसपछि यहाँ अब क्वेसन सोधिएको छ एउटा, थामछुङ तलमध्ये इन्जुसिए इन्जु सहरको सिनफाराम नानुन उच्च मनोबल आउने छिकचाङ मुनुहा इभेन्टगा कार्यस्थल संस्कृतिको इभेन्ट भनेको चाहिँ इभेन्ट है, कार्यक्रम आनिन गर्छन् नभएको कुरा चाहिँ मुसिमका के हो रे। हो, यहाँ बेसबल खेल्ने ठाउँमा चाहिँ जाने भनेको छ, यो पनि मिल्यो। त्यसपछि बेसबल खेलेको ठाउँमा यहाँ गएर हेरेको छ कर्मचारीले, मिल्यो नि त, यो नभएको कुरा भएन यो। अनि फिल्म हेरेको छ, फिल्म हेर्न पनि लैजाने भनेको छ, त्यो पनि मिल्यो। तर फुटबल खेल्ने कुरा चाहिँ गरेको छैन, त्यही भएर यो चाहिँ मिलेन है त। त्यही भएर एन्सर भयो 3 को। र बर्थडेको केक पनि दिने भन्ने कुरा गरेको छ कर्मचारीहरूको मनोबल उच्च गर्नको लागि। ल अब हामी जाउँ छङ्बोमा। छङ्बो भनेको चाहिँ जानकारी। छिकचाङ नेएसए, नेएस भनेको भित्र, नेएसए भनेको चाहिँ भित्रको, होछिङ भनेको चाहिँ साइनो, कार्यस्थलभित्रको साइनो रे। कार्यस्थलभित्र विविध साइनो हुन्छ, कसैलाई हामीले चाहिँ ज्यू भनेर बोलाइन्छ, कसैलाई चाहिँ जी भनेर बोलाइन्छ होइन, विविध साइनो हुन्छ। कसैलाई कार्यस्थल बाहिर गइसकेपछि हामीले दाजु भाइ दिदी बहिनी भनेर पनि बोलाउँछौँ होइन। हो, यस्तो हुन्छ। यो साइनो भनेको के हो, बोलाउने तरिका है। होछिङ भनेको के हो अरे, साइनो अथवा बोलाउने तरिका पनि भन्नु मिल्छ। अब हेरौँ के छ है त। फर्स्ट वाक्यतिर हामी लागौँ। 회사에서는 कम्पनीमा चाहिँ सारामदुरुल फुरुल्ते, फुरुदा भनेको बोलाउनु, फुरुल्ते भनेको बोलाउने बेलामा, सारामदुरुल भनेको मान्छेलाई, मान्छेहरूलाई हैन, दुल भनेको अरू। कम्पनीमा चाहिँ मान्छेहरूलाई बोलाउने बेलामा छिकछेगे, छिकछेक भनेको चाहिँ पोजिसन, पोजिसन भनेको पद स्थिति हैन, पद भन्न खोजेको है। पोजिसनमा पदमा निम उल निमलाई फुचिसेयो, फुचिदा भनेको टाँस्नु जोड्नु, फुचिसेयो भनेको जोड्नुहोस्। येरुल थुलमेन भनेको चाहिँ उदाहरणको लागि है, येरुल थुलमेन भनेको अरे उदाहरणको लागि। साजाङनिम यी साउजी साउज्यू, फुजाङनिम भनेको निर्देशकज्यू, ख्वाजाङनिम म्यानेजरज्यू, ख्वाजाङ भनेको हो खास म्यानेजर, अनि निम भनेको चाहिँ ज्यू हो, निम जोडिन्छ नि त, पदको पछाडि निम जोडियो। म्यानेजर भनेको एउटा पोजिसन हो, पद हो, त्यसको पछाडि ज्यू लगाएपछि भयो म्यानेजर ज्यू भन्दा भयो हैन।
आफूभन्दा ठुलो व्यक्तिहरूलाई चाहिँ सिधै नाम लिएर बोलाइँदैन, उनीहरूको पदमा निम जोडेर बोलाइन्छ है। जस्तै थेरी भनेको के हो? प्रतिनिधि। थेरीनिम भनेको प्रतिनिधिज्यू। छुइम भनेको चाहिँ चिफ, प्रमुख। छुइमनिम भनेको प्रमुखज्यू। फान्जाङ भनेको नाइके, फान्जाङनिम भनेको नाइकेज्यू। इरखे यसरी फुरुम्यन बोलायो भने थोइमिदा हुन्छ अरे है। हो, यसरी चाहिँ बोलाउन सकिन्छ, एउटा तरिका यो भयो। अब आफूभन्दा ठुलोलाई चाहिँ यसरी निम जोडेर बोलाउँदा हुने भयो। अब सहकर्मीहरू र आफू समान काम गर्ने व्यक्तिहरूलाई कसरी बोलाउने त? नहेर, थोङ्न्योना सहकर्मी वा फिसुतान छिगुबे समान पदको साराम मान्छेलाई फुरुल्ते बोलाउने बेलामा इरुमे नाममा सिरुल फुचिसेयो रे, सीलाई टाँस्नुहोस् अरे। एरुल थुलम्यन उदाहरणको लागि तुवान्सी छिउन्सी, तुवान्जी छिउन्जी इरखे यसरी फुरुम्यन थोइमिदा बोलायो भने हुन्छ अरे। सिरुल फुछिल तेनुन सीलाई जोड्ने बेलामा चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ सङुल फुछिजी आनादो थोइमिदा। सङ भनेको थर है, सङम्याङ भन्छ नि, सङ भनेको थर हो अनि सङम्याङ भनेको चाहिँ नाम थर, पुरा नाम हो। सङुल फुछिजी आनादो थोइमिदा भनेको थर नजोडे पनि हुन्छ। जस्तै राम थापा भन्ने नाम छ भने राम थापा, यो सी भनेको जी हो नि, हो नामको पछाडि जी जोड्नुपर्छ। आफ्नो समानको व्यक्ति अथवा सहकर्मीलाई, आफ्नो पद समान भएको व्यक्तिलाई जी जोड्दा भयो, तर थर नलाउँदा नि भयो। राम थापाजी भन्नु परेन, रामजी भन्दा हुन्छ भन्न खोजेको। तुवान्सी छिउन्सी, तुवान भनेको त नाम मात्रै हो, थर त यहाँ छैन, थर नजोडे पनि हुन्छ है, जोड्दा पनि फरक त परेन तर नजोडे पनि हुन्छ भनेको छ। फुछिजी आनादो थैमिदा है, नजोडे पनि हुन्छ भनेको छ। अब हेरौँ, खुरना तर छिक्चाङ फाक्केसनुन कार्यस्थल बाहिरमा चाहिँ खेइन जगुरो भनेको चाहिँ व्यक्तिगत रूपमा, खेइन भनेको व्यक्तिगत, जगुरो भनेको रूपमा, छिनहादा भनेको घनिष्ठ हुनु, आत्मीय हुनु, नजिक हुनु, छिनान भनेको घनिष्ठ भएको, साराम एगेनुन मान्छेहरूलाई चाहिँ अथवा मान्छेलाई चाहिँ यङ दाई नुना दिदी, वाखाथुन भनेको चाहिँ जस्ता, हुछिङुल भनेको साइनोलाई, सायङ हाय भनेको प्रयोग गरेर, छिङ्गुहाम भनेको मित्रता है, छिङ्गुनहाम भनेको के अरे मित्रता, छिङ्गुनहामुल भनेको चाहिँ मित्रतालाई, फ्योगी हागिदो हामिदा भनेको व्यक्त गर्ने पनि गरिन्छ अरे। यसरी मित्रतालाई पनि व्यक्त गर्ने गरिन्छ। कार्यस्थल बाहिर चाहिँ व्यक्तिगत रूपमा नजिक भएको मान्छेलाई दाई दिदी जस्ता साइनोलाई प्रयोग गरेर मित्रतालाई व्यक्त गर्ने पनि गरिन्छ अरे। अब कार्यस्थलभित्र विविध किसिमको विवादहरू हुनसक्छ। विवाद भनेको मनमुटावहरू हुन्छ नि, त्यस्तो भयो भने त्यसलाई समाधान गर्ने तरिकाको बारेमा यहाँ बताइएको छ। खाल्दुङ भनेको विवाद है, हेगेल भनेको चाहिँ समाधान, फाङबप भनेको तरिका। खाल्दुङ हेगेल फाङबप भनेको विवाद समाधान गर्ने तरिका। सरो भनेको एक आपसमा, थारुदा भनेको फरक हुनु, अनि यो दानुन भनेको भन्ने भन्ने हुन्छ है। दानुन रानुन भन्ने चाहिँ भन्ने भन्ने हुन्छ। दानुनले चाहिँ छ छु छौँ, अगाडि प्रेजेन्ट भिएसटी छ भने छ छु छौँ भनेर भन्ने भन्ने हुन्छ भने रानुनले चाहिँ नु अथवा नु होस् भनेर भन्ने भन्ने हुन्छ, नु होस् भन्ने भन्ने हुन्छ है। दानुन भनेको नि भन्ने हो, रानुन भनेको नि भन्ने हो है। ल हेर, थारुदा भनेको फरक हुनु, थारुदाको दा हटाएर थारु दानुन जोडेपछि के भयो, फरक छ भन्ने गसुल कुरालाई इन्जङ हाँसेयो अरे। इन्जङ आधा भनेको स्वीकार गर्नु, इन्जङ हाँसेयो भनेको चाहिँ स्वीकार गर्नुहोस्, एक्सेप्ट गर्नुहोस् अरे। एक आपसमा फरक छ भन्ने कुरालाई स्वीकार गर्नुहोस्। साङदेगा विपक्षले, विपक्ष भनेको दोस्रो पक्ष, जुन जस्तै राम र श्यामको झगडा भएको छ भने रामको लागि विपक्ष को हो, श्याम हो, श्यामको लागि विपक्ष को हो, राम हो। हो साङदे भनेको त्यही हो है। साङदे भनेको के हो, विपक्ष। साङदेगा विपक्षले थुल्लिँदा भनेको चाहिँ गल्ती गर्नु, अब थुल्लियस भनेको गल्ती गरेर, गा भनेको अब ले भयो, यो चाहिँ विभक्ति मात्रै अर्थ लाउने भएन यसको। आनिरा भनेको होइन है। ल हेर, विपक्षले गल्ती गरेर होइन। सरो थारुदा भनेको फरक हुनु, सरो थारुगी तेमुन यो एक आपसमा थारुगी भने थारुगी तेमुन भनेको के अरे फरक भएकोले गर्दा, थारुदा भनेको फरक हुनु, गितेमुने भनेको चाहिँ अथवा गितेमुनलाई भन्छ सर्टकटमा, एकोले गर्दा भन्ने हुन्छ। गितेमुनले चाहिँ थारुगी तेमुन भन्छ के भयो? फरक भएकोले गर्दा। सरो थारुगी तेमुन भनेको एक आपसमा फरक भएकोले गर्दा इयो हो। यो कुरा सोच्यो भने झगडा हुने भएन। जहिले पनि हामीले झगडामा के गर्छौँ? विपक्षको चाहिँ गल्ती हो भन्ने सोच्छौँ, आफ्नो गल्ती होइन कि विपक्षको गल्ती हो भन्ने सोच्छौँ। तर हामीले यस्तो सोच्नु भएन। साङदेगा थुल्यसगा आनिरा, विपक्षले गल्ती गरेर होइन, सरो थारुगी तेमुनियो हो, एक आपसमा फरक भएकोले गर्दा हो। झगडा भएको चाहिँ गल्तीले गर्दा होइन, फरक भएकोले गर्दा हो भनेर बुझ्यो भने समाधान एउटा यो तरिकाले गर्न सकिन्छ। अर्को इयागिरुल छाल थुर छुसेयो, थुत्ता भनेको सुन्नु, यो द आयो भने जहिले पनि के हुन्छ, यो द अनियमित क्रिया हो। द आयो भने जहिले पनि त्यसलाई के मानिन्छ? अनियमित क्रिया। भिएसटीको अन्त्यमा द आयो भने दा हटाइसकेपछि जुन यो द आउँछ यो अनियमित क्रिया हो। यो विशेष गरी अन्डा लाउने खाले ग्रामर जोड्ने बेलामा यो रमा परिणत हुन्छ। थुरा चुसेयो भनेको सुनिदिनुहोस्। इयागिरुल छाल थुरा चुसेयो, कुराकानी राम्रोसँग सुनिदिनुहोस्। साङदेबाङ भनेको विपरीत पक्ष, ए भनेको को, सेङ्गाक विपरीत पक्षको अथवा विपक्षको, सेङ्गाक भनेको विचार, खामजङ भनेको भावना, साङवाङ भनेको अवस्था, साङवाङ भनेको अरे अवस्था, सिचुएसन। दुङ ए थेहे भनेको आदिको बारेमा, दुङ ए थेहे भनेको चाहिँ आदिको बारेमा। यो साङवाङ भनेको अरे अवस्था है, अनि ए थेहे भनेको चाहिँ को बारेमा अथवा सम्बन्धमा भन्ने हुन्छ है, को बारेमा अथवा सम्बन्धमा। ल अब अर्को छ छङवागी भनेको चाहिँ, छङवागी भनेको ठ्याक्कै भन्नु खोजेको है, एकुरेटली भन्नु खोजेको। छङवागी भनेको अरे ठ्याक्कै, एकुरेटली भनेको सही रूपमा भन्नु खोजेको है। छङवागी भनेको अरे सही रूपमा। इहे हाम्यन बुझ्यो भने खाल्दुङे भनेको विवादको अथवा मनमुटावको, वानिनुल भनेको कारणलाई, छात्ता भनेको खोज्नु अथवा भेट्टाउनु, छाजुल्सु इत्ता भनेको भेट्टाउन सकिन्छ। यहाँ खोज्नु भन्दा नि भेट्टाउन सकिन्छ भन्ने है। छात्ता भनेको खोज्नु अथवा पत्ता लगाउनु, भेट्टाउनु भन्ने हुन्छ है। पत्ता लगाउन सकिन्छ, भेट्टाउन सकिन्छ अरे। कसो गर्यो भने यागिरुल छाल थुरा छुसेको कुराकानी राम्रोसँग सुनिदिनुहोस्। साङदेबाङे सेङ्गा खामजङ साङवाङ दुङे थेहे छङह्वागी इहे हाम्यान खालदुङे वनिनुल छाजुल सुइसयो। ल हेर, विरोधी पक्षको विचार, भावना, अवस्था आदिको बारेमा सही रूपमा इहे हाम्यान बुझ्यो भने खाल्दुङे वनिनुल विवादको कारणलाई छाजुल सुइत्ता भेट्टाउन सकिन्छ अरे। छासिने आफ्नो, इप्चाङ साङवाङ, यो इप्चाङ साङवाङ भनेको के हो भने परिस्थिति भन्छ है, आफ्नो परिस्थिति भन्नु खोजेको। यो इप्चाङ भनेको प्रवेशलाई पनि इप्चाङ भन्न मिल्छ है। इप्चाङ भनेको के अरे प्रवेश, एउटा अर्थ हुन्छ इप्चाङको अर्थ प्रवेश, अनि अर्को चाहिँ स्थितिलाई पनि इप्चाङ भन्न मिल्छ है। अनि साङवाङ भनेको चाहिँ अवस्था, आफ्नो, अब यहाँ स्थिति हो, इप्चाङ भनेको स्थिति हो है। छासिने भनेको चाहिँ आफ्नो, इप्चाङ भनेको स्थिति, साङवाङ भनेको अवस्था, आफ्नो स्थिति अवस्था। अनि खाछिग्वान दुङ ए थेहे साङदेगे छग्गुक जगुरो। यो खाछिग्वान भनेको के हो भन्दाखेरि चाहिँ यसको अर्थ हुन्छ, खाछिग्वानको अर्थ हुन्छ मान्यता, भ्यालुज है, मान्यता भनेको है। अब अगाडिको वाक्यमा हामीले के भन्यो, आफ्नो स्थिति अवस्था अनि खाछिग्वान भनेको अरे मूल्य मान्यता, आफूले के कुरा मान्छ हो त्यो कुरा भन्नु खोजेको है। आफ्नो भ्यालुज मूल्य मान्यता भन्नु खोजेको है, आफ्नो मूल्य मान्यता। खाछिग्वान भनेको अरे मूल्य मान्यता, दुङ ए आदि, अनि थेहे भनेको बारेमा, साङदे एगे भनेको विपरीत पक्षलाई अथवा विरोधी पक्षलाई, छक्कुक जगुरो भनेको चाहिँ सकारात्मक रूपमा छक्कुक जगुरो भनेको के अरे? सकारात्मक रूपमा। छक्कुक जगुरो भनेको चाहिँ सकारात्मक रूपमा। अनि खोङ्गे खागो भनेको चाहिँ खुला गर्नु, खुला गर्नु, यसलाई चाहिँ के भन्छ? पब्लिक गर्नु भन्छ, खुलस्त पार्नु भन्छ है। खोङ्गे हादा भनेको के अरे? खुलस्त पार्नु, खुलस्त गर्नु। खोङ्गे हादा भनेको के अरे? खुलस्त गर्नु। खोङ्गे आगो भनेको खुलस्त गरेर, खोङ्गे आगो भनेको के अरे? खुलस्त गरेर। छङ्वागी भनेको चाहिँ सही रूपमा, आल्लिगी, आल्दा भनेको बुझ्नु, आल्लिदा भनेको बुझाउनु, आल्लिगी उहे भनेको बुझाउनको लागि नोर्य खासै हो अरे, प्रयास गर्नुहोस् अरे। हो, कहिलेकाहीँ आफ्नो मूल्य मान्यताहरूलाई उसले नबुझेको कारणले झगडा भएको हुनसक्छ। त्यस्तो अवस्थामा के गर्नु पर्यो? आफ्नो स्थिति अवस्था मूल्य मान्यताहरूको बारेमा विपरीत पक्षलाई कसरी बुझाउनु पर्यो? सकारात्मक रूपमा। अनि खोङ्गे आगो खुलस्त गरेर, छङवागी भनेको सही रूपमा, आल्लिगी उहे भनेको बुझाउनको लागि नोर्य खासे हो अरे, प्रयास गर्नुहोस् अरे। जस्तै यहाँ भनेको छ छे छोङ्ग्यो नुन, कहिलेकाहीँ धर्मको कारणले हुनसक्छ, उसले आफ्नो धर्म नबुझेको हुनसक्छ। हो, मेरो धर्मले चाहिँ यस्तो यस्तो भन्छ, यो कुरा मैले मान्छु भनेर भन्न सक्नु पर्यो। हो, अब हेरौँ, फुथाक भनेको अनुरोध, इना वा खजरुल हाल्ते, खजरुल हादा भनेको चाहिँ अस्वीकार गर्नु। उसले भनेको कुनै कुरा, विपरीत पक्षले भनेको कुनै कुरा अस्वीकार गरेको कारणले गर्दा विवाद मनमुटाव भएको हुनसक्छ। हो, यसरी चाहिँ हामीले जहिले पनि फुथाकिना अनुरोध गर्दा अथवा खजरुल हाल्तेनुन अस्वीकार गर्ने बेलामा चाहिँ मिहान हामिदा, मिहान हामिदा भनेको चाहिँ सरी, माफ गर्नुहोला। अनि यो दामान भनेको तर हो है, खास दामान यहाँ सँगै जोडिदिएको छ, दुईवटा दा, मियान हामिदा भनेको सरी हो, अनि मियान दामान भनेको तर हो। त्यसलाई जोडेर के गर्यो? मियान हामी दामान भनेको माफ गर्नुहोला तर, छोइसोङ हामी दामान यो पनि माफ गर्नुहोस् तर, दुङ्गे आदि योङरुल आदि शब्दावलीलाई आदि, यो चाहिँ योङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ योङ भनेको चाहिँ यसलाई चाहिँ कस्तो भन्छ भने शब्दावली भन्छ है, शब्दावली अथवा शर्त भन्छ, शब्दावली अथवा शर्त, यसलाई चाहिँ के भन्छ? शब्दावली, शर्त, शब्दावली अथवा शर्त है। शब्दावलीलाई अब रो भनेको छ शब्दावलीद्वारा भन्नु पर्यो। सिजा कानुन भनेको सुरु गर्ने गसी कुरा छुवायो राम्रो हुन्छ, सुरु गर्दा राम्रो हुन्छ है। ल हेर, अनुरोध वा अस्वीकार गर्ने बेलामा चाहिँ माफ गर्नुहोला तर अथवा माफ गर्नुहोस् तर आदिद्वारा, आदि शब्दावलीद्वारा सुरु गर्दा राम्रो हुन्छ अरे। पहिला माफ गर्नुहोस् भने तर भन्ने, अनि बल्ल ल म यस्तो यस्तो कुरा अनुरोध गर्न चाहन्छु भने अथवा यो यो कुरा म स्वीकार गर्दिनँ भनेर भन्नु पर्यो है। वागा नाम्यन रिस उठ्यो भने सिच्चारुल भनेको अङ्कलाई, इलबुत्थ 1देखि सिपकाजी 10सम्म, सेदा भनेको गन्नु है, सेदा भनेको के अरे गन्नु, सेयफोसे भनेको चाहिँ गनी हेर्नुहोस् अरे, सेयफोसे भनेको के अरे गनी हेर्नुहोस्, सेयफोसे भनेको गनी हेर्नुहोस्। वारुल छाम्जी मोथाम्यान, वा भनेको रिस, वारुल भनेको रिसलाई, छाम्दा भनेको सहनु, छाम्दा भनेको के अरे सहनु, छाम्जी मोथाम्यान भनेको सहन सकेन भने, नाजुङे पछि गएर अथवा पछाडि पछि, नाजुङे भनेको पछि, नाजुङे भनेको के अरे पछि, यो समयको पछि भन्नु खोजेको है, केही समयपछि, समयपछि भन्नु। इत्तागा भनेको चाहिँ एकछिन पछि हो, नाजुङे भनेको चाहिँ अलि अलि टाइम पछि भन्नु खोजेको, नाजुङे पछि। वुहे हादा भनेको पछुतो गर्नु, वुहे हानुन भनेको पछुतो, वुहे हानुन भनेको पछुतो गर्ने अथवा पछुतो लाग्ने। इरी भनेको कुरा, इल भनेको काम पनि हो कुरा पनि हो है, इरी कुरा, सेङ्गिल कयो भनेको उत्पन्न हुनेछ अरे। कहिलेकाहीँ हामी रिसाएर मोबाइल फाल्यो फुटाल्यो सकियो होइन, पछि रिस मरेपछि हेर्दाखेरि के हुन्छ, ओहो यत्रो लस भएर छ भन्ने हुन्छ, पछुतो हुन्छ। हो त्यही भनेको कुरा यहाँ चाहिँ रिसलाई सहन सकेन भने पछि पछुतो गर्ने कुरा उत्पन्न हुन सक्छ।
पछुतो हुने कुरा उत्पन्न हुन सक्छ अरे। हो, यसरी चाहिँ यो कुरा पनि सोच्नु पर्यो। त्यही भएर 1देखि 10सम्म चाहिँ गन्यो भने पनि एउटा रिस्क कन्ट्रोल हुन सक्छ भन्ने कुरा भयो त। अब हामी जाउँ फर्स्टमा रिडिङ क्वेसनमा है।